नमस्कार, हिट नेपालमा स्वागत छ। 95,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ, माया दिनुभएको छ, निकै नै धेरै विश्वास गर्नुभएको छ। ती सम्पूर्ण दर्शकलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौं। हिट नेपालको च्यानलमा अब तपाईले जुन खालका कन्टेन्टहरू पाइरहनु भएको छ ती कन्टेन्टहरूलाई अत्याधिक धेरै मन पराउनु भएको छ। त्यसले गर्दाखेरि पनि हामी उत्साहित छौं। हामीलाई 95,000 भन्दा बढी दर्शकले सब्स्क्राइब गरिसक्नु भएको छ र अब हामी 1 लाखको नजिक पनि पुगिरहेका छौं र 1 लाख पुगेपछि हामी त्यो खालको एउटा सेलिब्रेसन पनि गर्नेछौं। तपाईलाई हामीले खुसी खबर सुनायौं। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई नेपाली फिल्म इन्डस्ट्रीमा आज 3वटा गीत रिलिज भए र 3वटा गीत मध्ये 2वटा गीतको रिभ्यू गर्दैछौं। तपाईलाई आज हामी प्रदिप खड्काले अभिनय गरेको चलचित्र लिलिबिलीको एउटा गीतको रिभ्यू गर्दैछौं भने अर्को चलचित्र मंगलममा समावेश बम्पर उपहार बोलको गीतको समीक्षा गर्दैछौं र यी गीतहरू कस्ता छन् र यी गीतहरूले दर्शकलाई कसरी एट्र्याक्सन गर्न सक्छन् र यिनले फिल्मलाई कतिको इफेक्ट गर्छ भन्ने विषयमा कुरा गर्छौं र चलचित्र प्रेम गीत 2 पछि आएका अभिनेता प्रदिप खड्का कस्तो देखिएका छन्, प्रदिप खड्काले कस्तो काम गरेका छन् र नयाँ अभिनेत्री जसिता गुरुङले कस्तो काम गरेकी छन्, आजको यो हिट नेपालमा चर्चा हुनेछ। सबैभन्दा पहिला सुरु गरौं चलचित्र लिलिबिलीको is it love बोलको गीतको समीक्षाबाट। Is it love बोलको गीतको आज रिलिज गरिएको छ र यो गीतमा तपाईलाई जानकारी गराउँ, एलिस कार्कीले यसमा संगीत भर्ने काम गरेका छन्, राजेश कुमार श्रेष्ठ यसका गीतकार हुन् भने प्रताप दास र मेलिना राईले यसमा आवाज भरेका छन्। दर्शकवृन्द, गीतको जुन छायाङ्कन गरिएको छ त्यो स्कटल्यान्डमा गरिएको हो। कविराज गहतराजले यो गीतको कोरियोग्राफी गरेका हुन् भने सुदीप बरालले यो गीतको छायाङ्कन गरेका हुन्। यो जानकारी तपाईँलाई गरायौं। मिलन चाम्स यसका निर्देशक हुन् र गोविन्द साई र सुदीप खड्का यसका निर्माता हुन्। दर्शकवृन्द, अब आउनुहोस् एकछिन गीतको बारेमा कुराकानी गरौं। गीत is it love जुन सार्वजनिक भएको छ, यो गीतको भिडियो हेरिरहँदाखेरि हामी सबैभन्दा पहिला प्रशंसा गर्छौं फिल्मका निर्माता, जसले यो गीतलाई यति रमणीय लोकेसनमा गएर छायाङ्कन गर्ने आँट गरे, किनकि यो गीत छायाङ्कन गर्न निकै महँगो बजेट लाग्ने गर्छ, किनकि निर्माता जानु पर्यो स्कटल्यान्ड, त्यो टिम जानु पर्यो र उनीहरूले छायाङ्कन गर्नु पर्यो। त्यसका लागि सबभन्दा पहिला गोविन्द साई, सुदीप खड्का र मिलन चाम्स चाहिँ हामी बधाई दिन चाहन्छौँ। उनीहरूले निकै नै दिल खोलेका छन् यो गीतका लागि। र अब तपाईँलाई कुराकानी गरौँ यसको लोकेसन, जुन तरिकाले यसका छायाकार सुदीप बरालले त्यो क्याप्चर गरेका छन् त्यो निकै रमणीय छ। यो खालको लोकेसन नेपाली फिल्मका गीतमा हेर्न पाउनु, दर्शकले अब नेपाली फिल्मको जुन लेभल बढिरहेको छ, कहाँ पुग्यो नेपाली फिल्म भनेर समीक्षा गर्ने हो भने एक प्रकारले यो गीतको लोकेसन हेर्दा पनि हुन्छ। लोकेसन वाइज नो कमेन्ट, एकदमै बवाल छ, बम्पर यति दामी देखेको छ कि स्कटल्यान्डको त्यो लोकेसन हिउँमा वा त्यो खालको समुद्रमा त्यो चाहिँ भिरपाखा देखेको छ स्कटल्यान्डको, त्यो एकदमै आकर्षक छ। र प्रदिप खड्का र जसिता गुरुङले जहाँ यो गीतमा काम गरेका छन्, भिडियोमा काम गरेका छन्, उनीहरूले निकै नै जाडो -1 सम्म पुगेको जाडोमा पनि मजाले काम गरेका छन्। निर्माताले त उनीहरूलाई सुटिङमै उनीहरूलाई चाहिँ सिरक ओढाउनु परेको, त्यसपछि गएर जसिता गुरुङले दुई पटक उनी जाडो कारणले गर्दा ढलेको भन्ने कुरा पनि बताएका थिए। त्यस कारणले गर्दा एकदमै मेहनत गरेको देखिन्छ यो गीतमा कलाकारले। अब कुराकानी गरौं गीतको अडियोको बारेमा। एलिस कार्कीले यो गीतको अडियो बनाएका हुन्। एउटा यो रोमान्टिक लभ स्टोरी गीत हो दर्शकवृन्द, एउटा रोमान्टिक लभ स्टोरी फ्लेभरमा यो गीत बनेको छ। तर हामीले के समीक्षा गरिरहेका छौँ भने गीत नराम्रो छैन, गीत राम्रो छ, तर यो जुन तरिकाले यो गीतको लोकेसन खिचिएको छ, जुन तरिकाले कलाकारलाई प्रेजेन्टेसन गरिएको छ, जुन तरिकाले मेहनत गरिएको छ, त्यो अनुसार यो गीतको जुन अडियो छ त्यो अडियो बनेको छैन। यो गीतलाई अझ उत्कृष्ट अडियो जुन क्याची हुन्छ नि, टक्क सुन्दाखेरि पनि वाह क्या गीत बनेछ है भन्ने खालको, त्यो खालको अडियो भने यो गीतमा छैन भन्छौँ हामी। हुन त अरू फिल्मका अरू गीतहरू आउलान्, त्यसमा त्यो देखिएला, तर गीतको जुन अडियो छ, अडियो चाहिँ भिडियोको तुलनामा कमजोर छ। यो गीत दर्शकले सुन्ने बित्तिकै दिमागमा झुन्डिने, जस्तो प्रदिप खड्काकै अघिल्लो गीत तपाईँले याद गर्नुभयो भने प्रेम गीतको टाइटल ट्र्याक तपाईँले याद गर्न सक्नुहुन्छ, त्यस्तै गरी प्रेम गीत 2कै टाइटल ट्र्याक तपाईँले याद गर्न सक्नुहुन्छ। त्यो जुन लेभल थियो, जुन खालको त्यो साउन्ड थियो नि, दर्शकले सुन्दाखेरि वाह क्या गीत बनेछ, मनमोहक, साँच्चै मन छुन्छ, मोबाइलको रिङटोन बनाउँछु, मोबाइलमा राख्छु, ल्यापटपमा सुनिरहन्छु, त्यो टाइपको एउटा कमेन्ट हुन्छ नि दर्शकको, त्यो खालको त्यो लेभलको गीत बनेको छैन। एज युजुअल यो गीत राम्रो सामान्य बनेको छ। गीतलाई हामी भयंकर प्रशंसा गर्दैनौँ र गीत नराम्रो पनि होइन, तर सामान्य खालको छ। तर जुन खालको भिडियो मेकिङ गरिएको छ, जुन खालले मिलन चाम्स र गोविन्द साई र सुदीप खड्काले गीतको भिडियोको लागि लगानी गरेका छन्, त्यो अनुसार गीतको अडियो कमजोर छ। यसमा अलिकति ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो।
अब प्रदिप खड्का र जसिता गुरुङको विषयमा कुराकानी गरौँ। दर्शकवृन्द, सबैभन्दा पहिला म जसिता गुरुङको बारेमा कुराकानी गर्छु। जसिता गुरुङ यो फिल्मबाट नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू गर्दैछिन्, जो यति बेला बेलायतमा बस्छिन्। उनी बेलायतमा नै रहँदै आएकी छन् र जसिता गुरुङको तपाईँले यो भिडियोको स्टार्टिङ टु इन्डिङ हेर्नुभयो भने जसिता गुरुङबाट तपाईँको आँखा पर जाँदैन। जसिता गुरुङ एउटा हलिउड लुक्स हुन्छ नि हिरोइनको, हलिउड लुक्स त्यो टाइपको देखिएकी छन्, साँच्चै नै गजबकी देखिएकी छन् र नेपाली सिनेमाले एउटा निकै नै सुन्दरी, आकर्षक र बोल्डनेस जुन एउटा नायिका हुन्छ त्यो नायिका पाएको छ जसिता गुरुङलाई। तपाईँले यो गीत हेरिरहँदाखेरि तपाईँको आँखा जसिता गुरुङबाट टाढा जाँदैन र एउटा हलिउड लुक्स भएकी अभिनेत्री नेपाली फिल्म इन्डस्ट्रीमा आउँछिन्। अब उनको अभिनय कस्तो छ, उनले कस्तो काम गरेकी छन्, त्यसको लागि त फिल्म नै कुर्नुपर्छ। तर दर्शकवृन्द, जसिता गुरुङबाट चाहिँ हामी एकदमै प्रभावित भएका छौँ। यो जाडो मौसम, निकै नै चिसो कठाङ्ग्रिएको ठाउँमा गएर पनि उनले जुन तरिकाले काम गरेकी छिन्, उनको बोल्डनेस, उनको जुन खालको आइज छ, त्यसपछि गएर जुन खालको लुक छ, साँच्चै नै त्यो तपाईँलाई फिदा बनाउँछ। एउटा राम्री नायिका, निकै आकर्षक नायिका लिलिबिलीबाट नेपाली फिल्म इन्डस्ट्रीमा उदाउनेवाली छन् र जसिता गुरुङको लागि चाहिँ यति बेला हामी बधाई दिन चाहन्छौँ। हिट नेपालको यो रिपोर्टमा जसिता गुरुङको चाहिँ सबभन्दा बढी प्रशंसा गर्छु म यो गीत हेरिन्जेलसम्म। अब अभिनेता प्रदिप खड्काको कुराकानी गरौँ। प्रदिप खड्का नेपाली फिल्म इन्डस्ट्रीमा प्रेम गीत र प्रेम गीत दुईबाट उदाएका अभिनेता हुन्, जसका लागि लिलिबिली एउटा अग्नि परीक्षा पनि हो, किनकि प्रेम गीतको ब्रान्ड र प्रेम गीतको ब्रान्डको कारणले गर्दा प्रेम गीत दुई चल्यो भन्नेहरूको लागि लिलिबिली चल्न आवश्यक छ, किनकि 22 लाख रुपियाँ पारिश्रमिक लिएर उनले यो फिल्ममा काम गरेका छन् र उनी नेपाली सिनेमा इन्डस्ट्रीका नयाँ सुपरस्टार हुन् भनिन्छ। र प्रदिप खड्काको यो गीतमा तपाईँले हेरिन्जेलसम्म तपाईँलाई प्रदिप खड्का भन्दा जसिता गुरुङमा बढी आँखा जान्छ, किनकि प्रदिप खड्काले यो फिल्ममा अघिल्ला फिल्म जुन छन् प्रेम गीत, प्रेम गीत दुईका गीत छन्, त्यो गीतमा जस्तै काम गरेका छन्। त्यस्तो वा एकदमै बवाल गरे प्रदिप एक्स्ट्रा भएर आए भन्ने खालको तपाईँले पाउनुहुन्न। प्रदिप खड्काको जुन लुक छ, चक्लेटी अनुहार, त्यो खालको स्टेपहरू उनले जुन गर्छन् त्यो नै देखिएको छ। नयाँपन प्रदिप खड्काबाट भने मैले यो गीतको रिभ्यू गरिन्जेलसम्म पाइनँ, किनकि प्रदिपले फिल्ममा मेहनत गरेका छन् होला, फिल्ममा राम्रो अभिनय गरेका होलान्, तर यो गीतमा प्रदिप खड्काले अझै मेहनत गर्न सक्थे वा कोरियोग्राफरले अझै उनलाई त्यो खालको स्टेपहरूमा, त्यो खालको शैलीमा प्रस्तुत गर्न सक्थे। जस्तो प्रेम गीतमै उनले जुन तरिकाको ड्रेसअप गरेका थिए ती ड्रेसअपहरू यो गीतमा पनि झल्किएका छन्। त्यसकारणले गर्दा प्रदिप खड्का भन्दा बढी दर्शकले प्रशंसा मेरो विचारमा यो गीतमा जसिता गुरुङको गर्नुहुन्छ। तर प्रदिप खड्का ह्यान्डसम देखिएका छन्, उनको लुक्सको त यसै पनि युवतीहरू धेरै फिदा छन्, त्यो खालको देखिएको छ। तर अझै प्रदिप खड्का त्योभन्दा माथि गए, प्रेम गीत र प्रेम गीत दुई भन्दा अझ प्रदिप माथि गए भनेर सोच्ने हो भने चाहिँ यो गीतमा त्यो खालको चाहिँ पाइँदैन दर्शकवृन्द। तर पनि प्रदिप र जसिताको जुन जोडी छ त्यो निकै नै सुहाएको छ, निकै नै आकर्षक गीत बनेको छ। र हामीले सुरुवातमै जसरी प्रशंसा गरेका थियौँ मिलन चाम्स, गोविन्द साई र सुदीप खड्काको, त्यस्तै प्रशंसा म फेरि गर्न चाहन्छु, किनकि यो खालको लोकेसनमा गएर सुटिङ गर्नु आफैमा पनि निकै नै आकर्षक र निकै नै एक प्रकारले भन्दा त रिस्क नै हो। त्यो रिस्क उनीहरूले मोलेका छन्। दर्शकले पनि निकै राम्रो कमेन्ट गर्नुभएको छ। प्रदिपको जुन खालको एपियरेन्स छ, प्रदिप फेरि आए, किङ is back, ठिक छ, खत्रै हो, मा कसम, सुपर नाइस सङ ओ, अब चाहिँ नेपाली फिल्म इन्डस्ट्री तहल्का मचाउँछ ओ जस्तो, एन्ड प्रदिप नाइस कपाल भन्ने खालको, त्यस्तै गरी लामो समयको प्रतीक्षापछि लिलिबिलीको गीत रिलिज भयो भन्ने खालको कमेन्टहरू, beautiful song, super, awesome song, location बवाल छ, केमिस्ट्री पनि बवाल राम्रो लाग्यो, ओ एमेजिङ भिडियो बवाल छ, नाइस, यस्तो खालको कमेन्टहरू आएका छन् र गीतले निकै राम्रो कमेन्ट पाएको छ। र हामीले यो रिपोर्ट बनाइन्जेलसम्म करिबन 32,000 भन्दा बढी दर्शकले यो भिडियो हेर्नु भएको छ भने तपाईँको जानकारी गराउँ करिबन 600-700 वटा जति कमेन्ट आएका छन् र 2000 भन्दा बढी लाइक्स यो गीतले पाएको छ दर्शकबिन। र अन्त्यमा आज अर्को एउटा पनि गीत रिलिज भएको थियो, मंगलमको बम्पर उपहार भन्ने छविराज ओझाले निर्माण गरेको फिल्म हो। फागुन 25 गतेबाट यो फिल्म रिलिज हुँदैछ र यो फिल्मको गीतमा पृथ्वीराज परसाई र शिल्पा पोखरेललाई फिचरिङ गरिएको छ। एउटा कलेजको गीत हो र यो चाहिँ छवि ओझाले जुन खालका गीत बनाउँछन् नि, हवलदार सुन्तली, लज्जा, अगाडि जुन खालका गीतहरू थिए अलिकति डान्सिङ नम्बर, क्याची नम्बर, त्यो नै देखिन्छ। एकदम एक्स्ट्रा कोरियोग्राफी, एकदम कलाकारलाई पनि बवाल ड्रेसअपमा प्रस्तुत गरिएको त छैन, तर पनि छवि ओझाले जुन तरिकाले नै यसभन्दा अगाडिका गीतहरू तयार पारेका थिए त्यो खालको गीत नै छ यसमा। त्यस्तो बवाल एकदम एक्स्ट्रा भन्ने त छैन, तर पनि प्रमोद खरेलको आवाज छ यसमा भने दीपक शर्मा यसका सङ्गीतकार हुन्, लेखु सहयात्री यसका गीतकार हुन् भने कविराज गतराजले नै यो गीतलाई कोरियोग्राफी गरेका हुन् र कविराज गतराजको यो खालका स्टेपहरू दर्शकले यसभन्दा अगाडिका गीतमा पनि हेरिसक्नु भएको छ, यसभन्दा अगाडिका भिडियोमा पनि हेरिसक्नु भएको छ। गीतको जुन भिडियो छ यो चाहिँ सिंगल स्क्रिनका दर्शकको लागि चाहिँ क्याची हुन्छ। त्यो खालको दर्शकहरू जुन छवि ओझाका फिल्म हेर्नको लागि हलमा पुग्नुहुन्छ, ती दर्शकको लागि चाहिँ क्याची छ। तर तपाईँलाई अगाडि हामीले लिलिबिलीको समीक्षा गऱ्यौँ र पछाडि मङ्गलमको समीक्षा गऱ्यौँ। लिलिबिलीको गीतलाई हेरेर मङ्गलमको गीतको तुलना गर्न चाहिँ मिल्दैन, तर पनि मङ्गलमको गीत जुन खालको दर्शक शिल्पा पोखरेलका छन्, जुन खालका दर्शक छवि ओझाका छन्, ती दर्शकको लागि भने स्वादिष्ट छ। अगाडि तपाईँले हवलदार सुन्तलीको घन्टी बज्यो टाइपका गीतहरू सुन्नुभएको थियो भने त्यही फ्लेभरको गीत छ, स्टेपहरू पनि त्यस्तै खालको प्रयोग गरिएको छ र शिल्पालाई कलेजमा पृथ्वीराज परसाईले पछ्याएको जिस्काएको टाइपको यो भिडियो कन्सेप्टमा बनाइएको छ। फागुन 25 गतेबाट फिल्म रिलिज हुँदैछ। तपाईँलाई यी दुईटा गीत कस्तो लाग्यो त्यो कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।